तपाईँहरूलाई दुईवटा खेल अगाडि नै अपराजित रहँदै तपाईँहरू ए डिभिजनमा उक्लन सफल हुनुभएको छैन। ओभरअल जर्नी चाहिँ कस्तो रह्यो?
जर्नी त राम्रै भएको छ। अब एक दुईवटा गेममा अब उतार चढाव भइरहेको थियो, राम्रै भइरहेको, त्यस्तो गाह्रो त भएन। त्यही पनि अब हामीले सोचे जस्तो रिजल्ट दुई तिनवटा गेममा आएन। ओभरअल सबै ठिकै छ। अब चढ्यौँ, खुसी नै छौँ। अब आउने दुईवटा गेममा पनि जितेर च्याम्पियन हुने सोच छ, हेरौँ अब के हुन्छ।
आजको गेम्स सुरु हुनुभन्दा अगाडि के थियो टिमको होइन? अब आज जितिहाल्यो भने त आजै यतै ए डिभिजनमा उक्लिने थियो। सो टिमको के थियो आज यहाँ मैदानमा आउनुभन्दा अगाडि?
हजुर, होइन, हामी त जित्ने भनेर आएको हौँ, किनभने अब आज जित्यो भने हामी चढ्थ्यौँ भने हामी सबैलाई थाहा थियो। अस्ति नै तोखासँगको गेममा हामीले जित्ने नै प्लान थियो, अब त्यही गेम जित्दै हामी चढ्थ्यौँ। अब त्यो गेम सोचे जस्तो रिजल्ट आएन, ड्र भयो। अब उनीहरू पनि टिम राम्रै थियो, त्यही भएर अब आज चाहिँ जस बाँसबारी राम्रै टिम थियो, तर पनि हामी बाँसबारीमा चाहिँ जित्ने भने हामी कन्फिडेन्ट नै थियौँ। त्यही पनि अब फर्स्ट हाफ सोचे जस्तो भएन हाम्रो गेम, तर सेकेन्ड हाफ अब कोचको ट्याक्टिक्स अनुसार हामीले खेलेरै अब अहिले 2-0 विन।
जस्तो तपाईँ अब भनौँ क्लब एकदम तल आउँदादेखि नै टिमको साथमा हुनुहुन्छ होइन, ए डिभिजन पुग्दासम्म सुरु त्यो यात्रा सुरु गर्दा चाहिँ कहिले लागेको थियो कि प्लानिङ बोइजलाई ए डिभिजन पुर्याउँछु भन्ने त्यस्तो सोचेको थियो?
अब क्लबमा आबद्ध भएपछि त चढ्ने नै हो, हामी सोचेरै आएको हुन्छौँ। अब हार्नु त रहर हुँदैन होइन। अब पहिला सीमा आबद्ध भएपछि बीमा हामीले अलिकति जस भने जस्तो टाइममा पाएन र अलिकति ढिलो भयो कन्ट्र्याक्ट पनि मेरो। हुन त मैले अगाडि नै गरेको थिएँ, त्यही पनि अलिकति केही समस्याले गर्दाखेरि ढिलो भयो। म टिममा चाहिँ प्लानिङै आउँछु भने म बी खेलेँ भने खेलेँ, नत्र अरू प्लानिङबाट खेल्छु, नत्र अरू क्लबबाट खेल्दिनँ भनेर सोचेको हो। किनभने अब यहाँ आएपछि फेरि मनबाटै खेल्ने छ सधैँ, त्यही भएर सीमा पनि हामीले चढायो, त्यही भएर त्यस्तो केही छैन।
जितको मुख्य कारण चाहिँ के ठ्याक्क के भन्न चाहनुहुन्छ यो सफल सक्सेसको कारण?
सक्सेसको कारण हाम्रो टिमवर्क। सीमा पनि हामी अब 8-9 जना थियौँ होइन, अहिले पनि यो टिमबाट 8-9 जना थियौँ। अब त्यही प्लेयरहरू अहिले आएको थियौँ, अब त्यही हामीले 8-9 जनाले लिड गरेको हो। यहाँ एकजना म, अरू 2-3 जना मात्रै भयो होइन, सबै मिलेर लिड गरेर हाम्रो सबैको म्यानेजमेन्ट, हाम्रो प्लेयर सबै कुराले अब भएर नै यो रिजल्ट आयो हाम्रो अहिलेसम्मको रिजल्ट।
टिमवर्क भइहाल्यो होइन, साथसाथमा चाहिँ के के कुरा हुनुपर्दो रहेछ बी डिभिजनबाट ए डिभिजनमा उक्लिनको लागि होइन? कस्तो किसिमको फेसिलिटिज अथवा के त्यो मोटिभेसन अथवा क्लबको चाहिँ के के चाहिँ तपाईँहरूले चाहिँ पाउनुभयो जसले गर्दा चाहिँ यति सहजै चाहिँ ए डिभिजन आएको छ?
क्लबबाट त हामीलाई धेरै सपोर्ट छ। अब हामी यो बाहिरै हुँदा पनि, अब यो लिगदेखि बाहिर हामी क्लबमा आबद्ध नहुँदा पनि हामीलाई अब हाम्रो दावा सरले अगाडिदेखि नै सहयोग गरिरहनु भयो होइन। अब त्यही भएर दाइले अब दाइकै लागि भनेरै आएको म यो क्लब। अब अरू पर्सनहरू दाइहरू भनेपछि दाइदेखि बाहेक पछि चिने मैले। अब दाइहरूको सबै राम्रै भएर नै अनि हामी सबैजनाले अब खेल्नुपर्छ, चढाउनुपर्छ। अब हामीलाई अब हामी यहाँदेखि गएपछि अब फेरि पनि हामीलाई दाइले गर्नुहुन्छ, त्यस्तो हुनु न दाइ जो हेल्पफुल हुनुहुन्छ, त्यही हो भन्दा।
ए डिभिजनमा पनि हामीले तपाईँलाई यही क्लबबाट देख्न सक्छौँ कि के?
सक्नुहुन्छ सायद, किनभने आए म प्लानिङबाटै खेल्छु सायद, हेरौँ के हुन्छ अब होइन, त्यो भविष्य अब थाहा छैन, त्यही पनि अब हेरौँ के हुन्छ।